यतिखेर हाम्रो बीचमा कानुनका जानकार विश्लेषक सुशील शर्मा सापकोटा हुनुहुन्छ। सुशील शर्मा सापकोटाजी, तपाईँलाई स्पेस 4K टेलिभिजनको प्रत्यक्ष कुराकानीमा स्वागत छ। नमस्कार।
हजुर नमस्कार।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चौथो वरीयता क्रममा रहनुभएका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सिफारिस भइसकेपछि विभिन्न किसिमका समर्थन र विरोधका स्वरहरू आइरहेका छन्। संवैधानिक परिषदमा त दुईजना विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले नोट अफ डिसेन्ट लेख्नु भएको परिस्थिति आयो, तर वरीयता क्रम मिचेर चौथो नम्बरको व्यक्तिले कसरी बाजी मारे?
यसलाई हामी यसरी हेरौँ, कुनै पनि कुरा अहिले हामी संविधानवाद, विधिको शासन र कानुनी सर्वोच्चतामा छौँ। त्यसो हुँदाखेरि कुनै पनि कुरा कानुन प्रतिकूल भयो भने त्यसलाई हामीले कानुन प्रतिकूल भएको भनेर आलोचना गर्नुपर्ने हुन्छ। म एउटा निवेदन के गर्न चाहेँ भने कुनै पनि नजिर, मैले एउटा निवेदन नजिर भनेर के भन्न खोजेको भने आजसम्म सर्वोच्च अदालतमा नियुक्त भएका न्यायाधीशहरू चाहिँ ज्येष्ठताको आधारमा नै नियुक्ति हुने प्रधान न्यायाधीश भन्ने कुरा थियो। पहिलो पटक या दोस्रो पटक क्रमभङ्ग भयो भन्ने कुरा आयो। म एउटा निवेदन के गरौँ भने त्यो नजिरलाई टेकेर हेर्दाखेरि कुनै पनि नजिरले संविधानलाई अवरोध गर्दैन। हेर्नुहोस्, संविधानभन्दा माथि नजिर हुँदैन। र सँगै मैले निवेदन के गर्न चाहेँ भने संविधानको धारा 129 को 3 ले के भन्छ भने 3 वर्षसम्म सेवा अवधि पुरा गरेका सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीशको लागि योग्य हुन्छ भनेर मानिएको छ। त्यसो हुँदाखेरि न्याय परिषदले के गर्यो भन्नुहुन्छ भने 6 जना न्यायाधीशलाई सिफारिस गर्यो। त्यो सिफारिस गरेका 6 जना न्यायाधीशको न्यायिक क्षमता भनौँ, कार्यक्षमता भनौँ वा उनीहरूको अन्य अवस्थाहरूलाई हेर्ने पाटो एउटा रहला, तर उनीहरूको बिचमा भएका ती अवस्थाहरूलाई हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने त्यसले चाहिँ न्यायपालिकामा कसलाई नियुक्ति गर्ने र उनीहरूको न्यायिक क्षमता भार कति हुन्छ भन्दा कुनै विभेद गरिएको छैन। र संवैधानिक परिषदले के गर्यो भन्नुहुन्छ भने ती 6 जना मध्येबाट एकजनालाई नियुक्ति गरेर पठाउँदाखेरि यो संविधान र कानुन बमोजिम रहेको भन्ने कुरा मेरो पहिलो निवेदन रह्यो।
होइन, अहिलेसम्मको परम्परा त तोडियो नि त, वरिष्ठतमकै आधारमा हुन्थ्यो। दीपक जोशीका हकमा चाहिँ उहाँ संवैधानिक के अरे सुनवाई समितिमा, संसदीय सुनवाई समितिमा गइसके पछाडि उहाँलाई चाहिँ बाइपास गरियो होइन। तर अहिलेको हकमा त वरिष्ठतमकै आधारमा सिफारिस हुने प्रचलन होइन।
होइन, परम्परा भनेको चाहिँ के हो मैले बुझ्न नसकेको चाहिँ मेरो पहुँचको मान्छे पुगेन, मेरो क्षमताको मान्छे पुगेन, अब मैले भनेअनुसारको हुँदैन भन्ने कुराले रोइलो गरेर परम्परा भनेको हो कि संविधानवादमा संविधानभन्दा माथि परम्परा हुन्छ कहिले? यो त संविधानवाद हो।
होइन, विश्वका धेरै प्र्याक्टिसहरूमा चाहिँ परम्परा नै रहेछ नि त होइन।
संविधानले नै प्रश्न गर्यो होइन, यस्तो हुन्छ। त्यसलाई हामी प्र्याक्टिसलाई परम्परा नभनौँ। त्यही प्र्याक्टिस र परम्पराले गर्दाखेरि 2093 सम्मको लागि न्यायपालिकामा सिन्डिकेट खडा गरियो। 2093 समयका लागि नै राजनीतिक दलले भागभन्डामा राजनीतिलाई को जस्तो न्यायपालिकालाई बनाए। त्यही परम्पराकै कारणले गर्दाखेरि राज संस्थाको जस्तो फलानु पछि फलानु न्यायाधीश हुन्छ भन्ने पूर्वानिर्धारण गरियो। त्यस कारण यो परम्परा भनेको चाहिँ कानुनको मर्मभन्दा बाहिरको विषय हो। त्यसो हुँदाखेरि कानुनको मर्मभन्दा बाहिरको विषयमा कुनै पनि परम्परालाई टेकेर कुनै पनि काम कुरा गर्नु भनेको के हो भन्दाखेरि चाहिँ यथास्थितिमा देखाएर राख्नु हो, रूपान्तरण नदिनु खोज्नु हो। त्यस कारणले परम्परा चाहिँ यदि कानुनभन्दा प्रतिकूल छ भने त्यसलाई तोड्नै पर्छ। हेर्नुहोस्, कानुन बमोजिम छ भने त्यसलाई हामीले तोड्न दिनु हुँदैन। त्यसैले यो कानुनभन्दा बाहिर गरेर नगरेको हुँदाखेरि यसलाई हामीले अन्यथा भन्न मिल्दैन।
डाक्टर मनोज कुमार शर्मा कतातिरको कम्फर्टेबल पढ्नुभयो त्यसो भए?
त्यस्तो हुन्छ हो। हाम्रो जनमानसमा भएको यही शब्दले गर्दाखेरि आज न्यायपालिका यहाँ कतापट्टिको कम्फर्टेबल भनेर तपाईँलाई प्रश्न गर्छु, सुन्नुहोस्। अहिले हामी प्रधान न्यायाधीशलाई न्यायपालिका हाँक्ने एकजना नेताको रूपमा, एकजना अबल नेतृत्व दिने व्यक्तिको रूपमा हामीले हेर्छौँ। अब अहिले तपाईँ हेर्नुहोस्, सर्वोच्च अदालतमा भएका फैसलामा अहिलेसम्म सबैभन्दा कम विवाद रहित फैसला गर्ने व्यक्तिको रूपमा मनोज शर्मा चिनिनुहुन्छ। पहिलो कुरा निवेदन गरेँ मैले। कानुन व्यवसायबाट जति पनि अहिले सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्छ उहाँहरूमध्ये सबैभन्दा उच्च न्यायिक क्षमता भएको व्यक्तिको रूपमा अहिले मनोज शर्मालाई चिनिन्छ। हेर्नुहोस्, मैले निवेदन के गरेँ भने मनोज शर्माको इजलासमा बसेर गर्ने व्यवहार हाइट हेरेर, वकिलको हाइट हेरेर सीमित व्यक्तिका केही वरिष्ठहरूलाई प्राथमिकता दिने एउटा प्राथमिकता नदिने खालको व्यवहार उहाँको छैन। हेर्नुहोस्, त्यस कारणले हामी न्यायालयमा न्यायाधीशको रूपमा इजलासमा बसेका न्यायाधीशबाट आम नागरिकले कस्तो खालको अपेक्षा गरिरहेका छौँ। म एउटा कानुन व्यवसायको हैसियतले सर्वोच्च अदालतमा बहस गर्न जाँदाखेरि मैले इजलासबाट पाउने अपेक्षा के हुन्छ भन्दाखेरि मेरो कुरो सुनियोस् भन्ने हुन्छ। हेर्नुहोस्, तर त्यो कुरो सुनिनका लागि असल व्यक्तित्वको रूपमा म चाहिँ उहाँलाई आकलन गर्छु। हेर्नुहोस्, त्यस कारणले हामीले कसलाई कम्फर्टेबल भन्दा पनि नेपाली जनतालाई कम्फर्टेबल, न्यायको लागि कम्फर्टेबल, आम जनताले समान रूपमा न्याय पाउनुपर्छ भनेर सुन्ने व्यक्ति पनि हो उहाँ। हेर्नुहोस्, त्यस कारणले इजलासमा बसेर थर्काउने प्रकृतिबाट इजलास चलाउन सकिँदैन। त्यो प्रकृतिको व्यवस्थालाई अन्त्य गर्नुपर्ने थियो, त्यो पनि अन्त्य भयो भन्ने यहाँनिर हो। त्यस कारणले मैले निवेदन गरेको के हो भने 93 सम्मको सिन्डिकेट पनि तोड्यो, सबैभन्दा शिक्षित र बढी अध्ययनशील व्यक्ति पनि आउनुभयो। उहाँको न्यायिक क्षमतामा अहिलेसम्म विवाद छैन। हिजोको विवाद छोड्नु, हामीले कहाँबाट प्रवेश गर्नुभयो भन्ने कुरालाई नहेरिकन मैले निवेदन गर्न खोजेको के हो भने उहाँले अहिले न्यायपालिकामा प्रवेश गरिसके पछाडि गरेका फैसला कति विवाद छन्, विवादरहित फैसला गर्नुहुन्छ उहाँले। त्यस कारण ती अवस्था चाहिँ के हुन् भन्दाखेरि प्रधान न्यायाधीशको लागि योग्यतामा भर पर्ने हुँदाखेरि कुनै व्यक्तिलाई कम्फोर्टेबल नहोला, कुनै राजनीतिक दललाई कम्फोर्टेबल नहोला, कुनै राजनीतिक दलले हिजो पूर्व योजना बनाएर फलाना पछि फलाना न्यायाधीश बनाउँछु भनेको कुरालाई फेल खाएको होला। त्यस कारणले त्योले विरोध गर्ने आधार होइन। विरोध गर्ने आधार भनेको आम नेपाली नागरिक।
तर बालेन सरकारका लागि चाहिँ डाक्टर मनोज कुमार शर्मा कम्फर्टेबल बन्नुभयो।
हजुर, मैले अलिक प्रश्न भएन।
बालेन सरकारका लागि मनोज कुमार शर्मा नै कम्फर्टेबल बन्नुभयो होइन?
होइन, म निवेदन गर्छु बालेन सरकारको लागि होइन। बालेन, म एउटा निवेदन के गर्न चाहन्छु भने यो सरकार भनेको बालेन सरकार होइन। हेर्नुहोस्, यो सरकार भनेको के हो भन्नुहुन्छ भने अहिले 100 दिन पनि पुगेको छैन, नेपाली जनताको बहुमतको सरकार हो। त्यस कारणले यो बालेन सरकार होइन। नेपाली जनताको बहुमतको सरकारलाई सरकारमा आउँदै गर्दाखेरि जनतालाई दिएका प्रतिबद्धताभित्रको यो पनि कुरा हो, न्यायपालिका कुरा पनि थियो। त्यस कारणले नेपाली जनताले यदि बालेनलाई चाहिँ 2/3 मत दिएर पठाएको हुँदाखेरि यो सरकार बालेन सरकार नबनौँ, नेपाली जनताको सरकार बनौँ। त्यस कारणले अल्पमतमा परेका व्यक्तिले, चुनावमा पराजित भएका व्यक्तिले, दलहरूले अहिले आएर चाहिँ आफूलाई कम्फोर्टेबल भएन, आफूले नियुक्ति गरेका मान्छेहरू चाहिँ त्यहाँसम्म पुर्याउन सकिएन, मैले सिन्डिकेट खडा गरेको थिएँ, मेरो सिन्डिकेट भत्कियो भन्ने आधारले बयान दिने भनेको चाहिँ यो फेरि जनताको अविश्वास गर्नु हो, जनताको अभिमतमाथि प्रहार गर्नु। त्यस कारण यस्ता व्यक्तिले, यस्ता अभिव्यक्तिले के गर्छ भने सुशासनको मार्गमा अवरोध गर्छ। कमसेकम 100 दिन वेट गरौँ, 100 दिनलाई हेरौँ, 100 दिनको समय कुनै काम गर्न नदिकन बोल्नु भनेको जनताको अभिमतमाथि प्रहार गर्नु। त्यही अभिमत नबुझेको कारणले गर्दा आज यो अभिमत भएको छ, अझै अभिमत नबिग्रोस् भन्ने म सबै दललाई हार्दिक निवेदन गर्न चाहन्छु।
जे भएको छ ठिक भएको छ होइन?
हजुर, एकदम ठिक भएको छ।
डाक्टर मनोज कुमार शर्मा काबिल व्यक्ति हुनुहुन्छ होइन प्रधान न्यायाधीशको लागि?
न्याय, मैले काबिल भनेको न्याय फैसला गर्ने अवस्थामा न्यायमा चाहिँ के हुन्छ भने कुन पृष्ठभूमि भन्दाखेरि न्यायाधीश भएर गरेका फैसला सबैभन्दा कम विवाद रहेछन्। न्यायाधीश मध्ये पूर्ण कार्यकाल गराउन सक्ने एउटा अवस्था रह्यो। संविधानको धारा बमोजिममा नियुक्ति हुनुभएको छ। परम्परा भनेको संविधानभन्दा बाहिर गएर कोही प्रयोग हुन सक्दैन, संविधान प्रयोग हुने हो, संविधान बमोजिम हुनुहुन्छ। त्यस कारणले कुनै व्यक्तिलाई वा कुनै राजनीतिक दललाई आफ्नो नियुक्ति गरेको पात्र चाहिँ प्रधान न्यायाधीश बनाउन नसकेको कारणले गर्दा, भुल क्रम भत्किएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई कम्फोर्टेबल होइन भनेर भन्नु भन्दाखेरि पनि न्यायपालिकामा दिने न्यायमा चाहिँ उहाँको योगदान र अरूको योगदान कति छ भनेर 6 जना मध्ये कम्पेयर गरेर हेर्दाखेरि मैले निवेदन गर्दै गर्दाखेरि उहाँभन्दा पनि श्री प्रसाद श्रीमानको अझै बढी न्यायिक क्षमता हो, तर उहाँको समय अवधि कम भएकोले गर्दा।
होइन, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री होइन, कार्कीले पनि त आपत्ति जनाउनु भयो नि त यसमा।
सुशीला कार्कीलाई तपाईँ हिजो उहाँ प्रधानमन्त्रीबाट जाँदै गर्दाखेरि चाहिँ विवादित मान्छे व्यक्ति गरेर नियुक्ति गरेर जाने मान्छे हिजो मध्यरातमा चाहिँ रमेश लेखक र अर्को एकजना माओवादीको एकजना नेतासँग मिलेर राति 80 जना नियुक्ति न्यायपालिकामा नियुक्ति गरेर जाने, अनि उहाँले अहिले कम्फोर्टेबल भन्न मिल्छ? उहाँले हिजो न्यायपालिकालाई के गर्नुभयो त्यो त उहाँले बुझ्नु पर्ला नि त। त्यस कारणले कम्फोर्टेबल भन्ने मान्छे को हो? उहाँले हिजो न्यायपालिकालाई सशक्त दिन सक्नु भएको थियो कि थिएन? मध्यरातमा 80 जना नियुक्ति गर्ने न्यायाधीश नियुक्ति गरेर न्यायपालिकालाई एउटा बदनाम गर्ने मान्छे चाहिँ अहिले आएर बोल्दै गर्दाखेरि सक्षम हुन्छ? त्यस कारणले मैले हिजो के गरेँ? मैले यो न्यायपालिकालाई निष्पक्ष दिन सकेँ कि सकिनँ? मेरो हैसियत, मेरो क्षमताले मैले न्यायपालिकालाई सकेसम्म सुधार गर्न प्रयास गरेँ गरिनँ भनेर सुशीला कार्कीले भन्ने बित्तिकै चाहिँ कम्फोर्टेबल नहुने, सुशीला कार्कीले भन्दा कम्फोर्टेबल हुने, सुशीला कार्कीले सोधेर न्याय परिषदले निर्णय गर्नुपर्ने, संविधान परिषदले गर्नुपर्ने होइन नि त। संविधान परिषदको निर्णय त सुशीला कार्कीले टिकेर होइन। त्यस कारण संवैधानिक परिषदले न्याय परिषदले सिफारिस गरेको व्यक्तिमध्ये 3 वर्ष पुरा भएका न्यायाधीशलाई नियुक्ति गर्ने संवैधानिक अधिकार हो, सो अधिकार प्रयोग गर्यो। परम्परा भनेको संविधानभन्दा बाहिर गएर मिल्दैन, संविधानभित्र त्यस कारणले गर्ने भन्न मिल्दैन।
यहाँको समयका लागि thank you very much.
हजुर, नमस्कार।